सानुजी, उहाँ दिलबहादुरजीको चाहिँ अवस्था अहिले हामीले यहाँ देखिरहेका छौँ होइन। उहाँ पनि एउटा गाडी दुर्घटनाबाट यो अवस्था आउनु भएको रहेछ। उहाँको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ चौथो अङ्गको मिडियालाई छ नि धन्यवाद दिन्छौँ। यसरी जनताको आवाज दिइरहँदाखेरि जहाँ समस्या त्यहाँ आवाज, होइन? समस्याको आवाज लुक्नुहुन्न। दिलबहादुरजीको तपाईँको उहाँले भनेअनुसार 2057 साउन भनेपछि 4 महिना, तर त्यो 4 महिनाभन्दा 2 महिना अगाडि नै यातायातमा ध्वस्त बनाउने माफिया र बिचौलिया दलाल एक नम्बर, गाली त गर्नुहुन्न, स्वर्गमा चाहिँ गएको छ, वैकुण्ठमा बास नपाउला कि। एक नम्बर चाहिँ नियुक्तिको कटौती गर्ने गिरिजाप्रसाद कोइराला। 2 नम्बर ट्रली बस र छ नि तपाईँको त्यो जुन अहिले साझाको छ नि जग्गाहरू छ नि हिनामिना गर्नु खोज्ने माफिया कणकमणि दीक्षित। अनि तेस्रो यो छ नि जनतालाई छ नि सुकुम्बासीलाई छ नि घर बनाइदिन्छु, भूमिविहीनलाई चाहिँ नि भूमि दिएर भूमिहीनमा चाहिँ बनाउँछु, घाँसमा सहितको छ नि यो दिन्छु भनेर ठुल्ठुलो छ नि खोक्रो भाषण दिने यी किडनी खुसेका राले सिँगाने होइन, यी छ नि जनता माराहरू क्या। यिनीहरूले गर्दाखेरि त्यही पेरिफेरीमा छ नि इन्जिनियर डिजाइनर भनेर चाहिँ ठुल्ठुलो कुरा गरे होइन। त्यस्तो छ नि अर्थमन्त्री छ नि पूर्व प्रधानमन्त्री भइरहँदाखेरि उहाँहरूले चाहिँ नि बिपा सम्झौता छ नि सम्झौता गरेर चाहिँ यातायात छ नि बिचौलिया तसनस गरेर चाहिँ नि बर्बाद भन्नु न बाबुराम भट्टराई भन्नु सक्नुपर्छ क्या। जनता र छ नि यिनीहरूको अपुत सम्पत्ति र यिनीहरूका छ नि कहाँबाट आछ? हिजो छ नि यही अहिले म हेटौडामा छ नि यहाँ चालक भन्नुभयो, उहाँको छ नि यसरी कालो चस्मा र छ नि पीडा देख्दाखेरि मैले अघि चस्मा खोल्नुहोस् भने कतिपय छ नि यस्ता कालो चस्मा लाउनेले त छ नि राम्रै आँखा भए पनि त यी चस्मा लाएर छ नि लुट गरिरह नि त, त्यसले छ नि यस्ता छ नि नेत्रविहीनहरूलाई चाहिँ असर पर्छ। त्यही भएर एकचोटि चस्मा खोल्नु त सर।
एकछिन रोकेँ सानुजी, हजुरलाई दिलबहादुरजीलाई सोध्छु, उहाँले भन्न खोज्नु भएको हाम्रो सानो लामिछाने हुनुहुन्छ नि, पूर्व लामिछाने, सानो पूर्व लामिछाने भन्ने, उहाँले चाहिँ अहिले यातायात सम्बन्धीको यातायातको मजदुरदेखि लिएर यातायात व्यवसायीको हकहितको लागि उहाँ नेपालको कुना कुनासम्म गएर आवाज उठाइरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो भन्न चाहन्छु सर, सानो सर नमस्कार।
नमस्कार नमस्कार।
मलाई पनि एकदम अहिले भइरहेको छ यो जति पनि गाडीहरूले मानिसहरूलाई म जस्तो धेरैलाई बनाइरहेको छ, अपाङ्ग भइरहेको छन्। त्यसमा चाहिँ हजुरले एउटा के शर्त राख्नु पर्यो भनेदेखि कुनै पनि मानिस हिँड्ने ठाउँबाट गाडी कुद्नु भएन, पहिलो कुरा मेरो। र मानिस हिँड्ने ठाउँबाट गाडी कुद्नु भएन, गाडी कुद्ने ठाउँबाट मानिस हिँड्नु भएन। त्यो दुईवटा ऊ भयो भने मात्र यातायातले नयाँ ऊ पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो सानो सरलाई म एउटा प्रश्न गर्न सक्छु। सानो सर,
हजुर हजुर
तपाईँलाई एउटा प्रश्न गर्न सक्छु। यो जति पनि यो अहिले गाडी दुर्घटना भइरहेको छ नि, हजुरलाई चाहिँ ड्राइभरको लापरवाही जस्तो लाग्छ कि जनताको भनौँ न यो भटुवाहरूको लापरवाही जस्तो लाग्छ हजुरको कारण?
के छ सानुजी, हजुरले दिलबहादुरजी भएको?
हो, उहाँले जुन प्रश्न दियो नि, यो प्रश्नमा के भनेछु भने 2057 साल 2 महिना 17 गते जब यातायात बेचोलियाहरू जन्मिए, यातायातका दलालहरू तपाईँको छ नि हरेक यातायात सेक्टरमा भयो नि, त्यही बेलादेखि छ नि के भनेछ भने वादी समुदायलाई 200 ट्याक्सी भनेर गरिदिने बेलामा पुरुषले कराए क्या, मादल बजाउनेले छ नि स्टिङ घुमाउनु आउँछ भने,
हजुर,
हामीले लाइसेन्स लिएछौँ, क्याटेगोरी लिएछौँ। त्यो भएर चाहिँ नि हिजो 2057 साल 2 महिना यो जमिन बढेछ, सडक बढेछ। हो त्यो भएर चाहिँ नि अहिले हाम्रा चाहिँ नि स्वच्छ छवि। उहाँ चाहिँ ट्र्याक्टर ड्राइभर होइन, उहाँ ट्र्याक्टर चलाइरहँदा र विश्वकर्मालाई चाहिँ साक्षी राखेर हिँडिरहँदाखेरि अहिले टक्क उहाँ त चाहिँ नेत्रविहीन भए। तपाईँको जुन तराईमा उखुको लाख्रा चाहिँ नि घोचिएर छ नि चालकको मृत्यु भयो होइन। त्यो कसरी भयो भने त राज्य छ नि यातायात मन्त्रालयमा बसेका यी कर्मचारी तन्त्र यी लुटकारी गर्ने। अनि बारम्बार मैले विमलेन्द्र निधि र चाहिँ महावीर रघुवीर महासेठले खालि कम्पनीको ब्रिफकेस बोके, गाडी मात्रै थुपारे। अहिले हेर्नु त, हेर्नुहोस् है साँडेहरू।
अब तपाईँको माग चाहिँ सुन्नु न,
सुन्नु न, सुन्नु पत्रकारज्यू, फेरि सुन्नुहोस्, मलाई भन्नु दिनुहोस् अनि तपाईँले चाहिँ राख्नुहोस् न, म सुन्छु। जस्तो उहाँले उत्तर दिइरहँदाखेरि सेतो टोपी लाउने, आकाशे रङको प्यान्ट र छ नि निलो प्यान्ट लाउने, महेन्द्र राजमार्गमा हेर्नुहोस्, कान्ति लोकपथमा हेर्नुहोस् होइन, पृथ्वीमा हेर्नुहोस् होइन, जहाँको पनि सडकमा गएर हेर्नु त साँडे भएर बिचमा बस्छ। अनि त्यो गाडीले छ नि ठक्कर नहानी, अनि त्यहाँ छ नि क्षति नभई के हुन्छ? गाडी कुट्ने ठाउँमा गाडी दिनु।
होइन, मैले तपाईँलाई भन्न खोजेको चाहिँ अब आउने सरकारले अहिले जति मजदुरहरूको हकहितको लागि जस्तो कोही तपाईँको चाहिँ गाडीहरू एक्सिडेन्ट हुँदाखेरि कस्टडीमा भोग्न परेको समस्या, उहाँकै अब दिलबहादुरजीको चाहिँ अब जस्तो गाडी पल्टिसकेपछि उहाँको साहुले छोडेर भाग्नुभयो भन्ने कुरा, यस्तो यस्तो धेरै छन् यातायात मजदुरहरूको कहानीहरू। तपाईँ त लिएर हिँड्नु भएको छ होइन?
यत्रका आम जनताको कहानीमा छ नि तपाईँको छ नि स्वास्थ्यमा छ नि त्यस्तै छ नि, लुट छन्, शिक्षामा लुट छन्, कृषिमा लुट छन् है।
होइन,
अनि छ नि यहाँ छिमेकी देशको 45 दिने सुई हानेको ब्रोइलर ल्याएर नेपालीलाई खुवाएर छ नि जम्मै क्यान्सर र लिभरको छ नि बिमारी छ नि भएका छन् अहिले, जताततै सहयोग मागेछन्। र अर्को कुरो तपाईँको छ नि अहिले जुन तपाईँ चालकको कुरा गरिरहँदाखेरि तपाईँले क्यामेरा बोकेर मसँग हिँड्नुहोस्, सबै व्यक्ति
अहिले उहाँले आँखा गुमाउँदै गर्दाको अवस्थामा उहाँको घर परिवारहरू कसरी चलेको छ त्यस उहाँलाई अहिले सरकारले हेर्नुपर्ने थियो कि थिएन?
होइन। उहाँले त अघि सरकार छ र यहाँ भने अब सरकार जाँदैछन्, अब बालेन सरकारले छ नि, बालेन सरकारले चाहिँ नि गर्छु भनेर गइरहँदाखेरि त अब उहाँ त उहाँहरूको पनि त गएको नि त रमेश प्रसाईज्यूसँग म कहाँ छ भेट भयो भने हामीलाई विवाहको निम्तो दिँदाखेरि धरानको उद्योग वाणिज्य सङ्घमा हामी गइरहँदाखेरि बाटोमा छ नि अहिले जुन श्रम भन्ने छ नि, नाम पनि बिर्सेँ म त, के साङपाङ भन्ने होइन अध्यक्ष भइरहेको छ, नाम थाहा आएन, नाम भन्नु मलाई नाम थाहा आएन।
छ अर्को छ अध्यक्ष। ए
श्रम गर्नु भनेछ, म पनि के गर्नु, यहाँ गाडी चलाउनु पाएको छुइनँ मैले होइन। त्यो भएर उहाँ चाहिँ बाटोमा स्पिकर बोकेर सुनसरीको जिल्ला अदालतमा र चाहिँ सिडिओ र चाहिँ एसपीको दादागिरीले उहाँ पनि खेपिरहेको थियो। म पनि अहिले चाहिँ रातद्रोहको मुद्दा बोकेको छु, जनतालाई सेवा हुने काम गरेको छु नि त। मुकेश काफले एक नम्बर भ्रष्टाचार मेरै क्षेत्रमा उठ्यो, उठेर जाँदाखेरि हिजो 18 घन्टा 12 घन्टा 16 घन्टा लोड सेडिङ लगाए होइन। लोड सेडिङ लगाउनुको कारण के हो भनेर हेर्दाखेरि त कुलमान घिसिङ आउन लागे होइन, अब तामाङको छोरीले अद्भुत कमाउने भयो, त्योभन्दा पहिले म कमाउँछु भनेर जेनेरेटर, सोलर, ब्याट्री, इन्भर्टरमा चाहिँ लुट गरे हो नि। अब त्यो ढुडी लागेर बसेको इन्भर्टर सोलरहरूको छ नि कसले गर्यो भने मेरो क्षेत्रमा त मैले छाती फुकाएर भने छ नि ठाउँ ठाउँको छ नि लुटेरा भ्रष्टाचारी बिचौलियालाई छ नि
अब तपाईँलाई रातदोरो मुद्दा लाग्दै गर्दाखेरि अब आउने सरकारले चाहिँ कस्तो चाहिँ तपाईँलाई सफाइ दियो हुन्थ्यो भन्ने लाग्छ?
होइन अब गर्छ नि। हिजो सँगै ढुङ्गा हानेका छन् मैती घरमा होइन, अनि एमालेका छन् वर्दीधारी, जहाँ कि नेपाल प्रहरीका 70,000 जनताको लागि बस्या, सशस्त्र प्रहरीका छ नि 45-46 हजार र छ नि नेपाली सेनामा सेनाको क्याटेगोरी छ नि त, म नेपालको नक्सा र भूमि छ नि रक्षा गर्न भनेर बसेका 96,000 होइन। यिनीहरूलाई जब त्यो चिजमा पठाएपछि सेनाको काम के हो? अहिले नेपालको सीमाङ्कन र चाहिँ किस्टा र काङ्गडा भनिरहँदा नाला पानी भनिरहँदाखेरि सिमाना हेऱ्यो भने छ नि नेपालको सिमाना गङ्गासागर र गङ्गासागरले काटेको छ, अनि चाहिँ उत्तरमा हेऱ्यो भने हिमालले काटेको छ नि। र अहिले चाहिँ त्यो गङ्गासागर कहाँ छ भनेर अब मूल्याङ्कन गरौँ, मैले फेरि भन्यो भने फेरि यसले फेरि ठुल्ठुलो कुरा गऱ्यो भन्छ। र अर्को कुरो मेची महाकालीको हिजो छ नि 46 सालभन्दा उताको छ नि संरचना र छ नि त्योभन्दा उताको जनताले के सुविधा पाथे होइन, त्यो हेरिरहँदाखेरि तपाईँको चाहिँ सीमाङ्कन हेर्नु त सबै खोलाले काटेको छ नि त होइन। मेची यहाँसम्म कर्णाली यहाँसम्म होइन, अनि यो छ नि मकवानपुर र छ नि चितवन यहाँसम्म भनेको थियो नि त। र अहिले के भएको छ अनि त्यो भएपछि यी सब लुटेर यिनीहरू खाने अनि नेत्रहीनले चाहिँ पाउँछ। अब रमेश प्रसाई जानु भएको
तपाईँ हेटौँडा आउँदैको कारण चाहिँ के हो त?
म कारण छ नि अब हेटौँडामा अब के कारणले आयो भने यो जुन पुसको 16 गते मकै बोकेर गएको ट्रक यो जुन कर्रा यो थाना भरेङ्गी के भन्छ नि ठ्याक्कै प्रहरीकै गेट अगाडि है, त्यहाँ चाहिँ नि ज्याक जिक राखेर चेकिङ गरेछ।
थानाभरि। हजुर हजुर
त्यहाँ एकजना छ नि स्कुटी चालक आए आफ्नो वे, उहाँको अगाडि छ नि ट्याङ्कर गाडी, ट्याङ्कर उछिन्न लाग्दाखेरि छ नि जब अब म दुर्घटना हुन्छु भनेपछि नि स्कुटीलाई छ नि एका साइडमा छ नि फालेर आफू चाहिँ सेभ हुनु खोज्दाखेरि तपाईँको जुन मकै बोकेको के सादा भन्ने अहिले भीमफेदीमा छ, पूर्वपक्षमा रहेछ, त्यो केसमा छ नि आफै गएर टडकमा पर्ने, धन्न छ नि जिउ चाहिँ परेन छ क्या है, नभए चाहिँ त्यो बनेपामा भएको मुटु निस्किएको र छ नि यसरी लास हाल्दाखेरि चाहिँ गिदी झरेको त्यस्तो हुन्थ्यो हो। त्यहाँ छ नि गएर गर्दाखेरि जुन त्यो घटनालाई निगाल्ने हो भने जुन मिसिलमा त्यहाँको सिसी फुटेज आउनुपर्छ। नेटवर्किङ र चाहिँ अहिले चाहिँ टेक्नोलोजीको जमानामा सबैले सामाजिक सञ्जालमा छ नि हेर्छन्, त्यो सिसी फुटेज पनि सरकार र चाहिँ त्यहाँका ट्राफिकबाट चाहिँ ननिकाल्ने। र अर्को कुरो तपाईँको छ नि मकै तपाईँको छ नि कसैको सामान लिएर आइसकेपछि दुर्घटना भएपछि गाडी राख्छन्, राख्न पाउँदैन 24 घन्टाभन्दा, त्यो निर्जीव वस्तु हो। उसले छ नि फेरि भाडा गरेर त्यो बिमारीलाई उपचार गर्न पाउँछन् क्या, त्यो गाडीले कमाएर। चालक त हिरासतमा छ नि त। यो सँगसँगै छ नि मकैको भाडा पनि त्यो बिमारीको मान्छेले लिइदिने होइन।
हजुर
अनि तपाईँको छ नि साहुलाई चाहिँ यहाँ सबै चिज गराएर 3 लाख पैसा पनि साहुले हालिदिए। र पछि गएर चाहिँ यहाँ चाहिँ सिडिओ र एसपीको छ नि अब के के गरे बिस्तारै छ नि त्यसमा जान्छौँ हामी।
हजुर हजुर।
सिडिओले बुझ्नुपर्छ म जनताको पाले हुँ, एसपीले बुझ्नुपर्छ म जनताको बडीगार्ड हुँ। अनि साहुलाई यहाँबाट छ नि मान्छे पनि चिने छैन, एउटा महिलाको नाममा छ नि साहुलाई अवैध भनेर छ नि पक्राउ पुर्जी बिना नै छ नि विराटनगरबाट हतकडी लगाएर ल्याएको छ। हेर्नुहोस् साहुको के थियो, साहुले स्टिङसम्म आयो भने साहुले गएर चाहिँ त्यो स्कुटर आएर छिर्रै मेरो गाडीमा भने हो र हो। यो कारणले चाहिँ साहुलाई 35 दिन राखेर र त्यहाँ साहुलाई भनेको पनि छ, यिनीहरूले भित्र लगेर छ नि पत्रकारलाई चाहिँ नि जानु दिँदैनन्, भित्री राखेर चाहिँ यस्तो छ नि हेरेसमेन्ट गरेर चाहिँ यस्तो छ नि गरे नि तेरो गाडी चल्नु दिन्न, तेरो गाडीमा छ नि यो हाल्छु त्यो हाल्छु भनेको छ। त्यो भएर चाहिँ नि हामी लगानी गर्दैनौँ गाडीमा, त्यो एसपी र चाहिँ सिडिओ भन्नेले नै अब गाडी किनेर चलाउनु, ड्राइभर उनीहरूले नै राखुन् क्या।